आजको यात्रा धरानदेखि ताप्लेजुङ साँगुसम्म है साथीहरू।
ल साथीहरू, अब चाहिँ गाडी चढ्न लाग्यौँ। अब मामाको छोरा पनि आउनुभयो, माइजू पनि, सबै भेला भयौँ। अहिले चाहिँ हामी ठ्याक्कै धरानमा छौँ है। माइजू सन्चै हुनुहुन्छ?
सन्चै छ।
आइपुग्नुभयो इन्डियाबाट?
इन्डियाबाट।
ओ दाजु आइपुग्नुभयो, कस्तो लागिरहेछ धरान?
एकदम रमाइलो।
ल जाउँ माइजू। ल यसरी भेला भएर जाँदैछौँ है हामी चाहिँ मासतिरतिर। साथीहरू बस यही हो, धरानबाट लाग्यौँ हामी चाहिँ। अरे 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 तेह्रथुम जाने ए के अरे यो चाहिँ धरानको भानुचोक है, कुहिरो लागेछ, दामी छ। नसोधौँ दाजु। ल साथीहरू, टमाटर किन्नुलाई रुद्रबारीमा किनिसक्यौँ है हामीहरूले चाहिँ यहाँ सधैँ। ए टिएमजे टिएमजे लेप लेप लेप। गाडी चाहिँ खाली खाली छ है साथीहरू। फाइनली धनकुटा बजारमा छौँ साथीहरू। धनकुटाको सानो एउटा कोसेली पनि हजुरलाई देखाएँ। अब जहाँ जहाँ गाडी रोक्छ त्यहाँ त्यहाँ देखाउँदै जानेछौँ, अरू त सम्भव छैन है। हर गुरुजी छ रे, खोरो गुरुजी। हजुर। ल चित्रेमा नि यस्तै छ,
कस्तो
यस्तो।
यस्तो कहाँ
ओ बडे भैया,
उतापट्टि त तपाईँको
गाडी त खाली खाली जा रहा है। के छ गाडीको हालत? मान्छे छैन,
मान्छे छैन, यो कसरी हाल्नु भएको छ भनेको छ,
पीडा छ।
पीडा छ।
हाम्रो बाबाई फेरि तन्काको तन्काकै।
किनिदिएको टोपी है।
बिताउने साथीभाइले हो, राम्रो छ।
शङ्खसभा जाने र सागु ताप्लेजुङ जाने बाटो छुट्यो है साथीहरू। ल है, गुराँसै गुराँस भएका ठाउँ। यहाँ तलतिर अब गार्डन छ, गार्डनतिरबाट छिरेन। यहाँ माथिबाट यो सबै गुराँसै गुराँस। यहाँदेखि उता चाहिँ पिच सकेर अब उफ्रिँदै जाने अवस्था, अब कोक्रोमा चढेको अवस्था। दाजु हिल रहा है, हिल रहा है, गाडी हिल रहा है। गुरुजी के हल्लाइरह?
बाटो यस्तै छ त, हल्लिने।
बाटो यस्तै छ, हल्लिने। पहिला चाहिँ डुँड गहिरो भन्थ्यो, अहिले चाहिँ डुँड पानी भन्छन् अरे। डुँड पानी पनि आइयो है साथीहरू।
कडा
बाटो खडा।
बाटो कडा गुरुजी कडा। तेरिका गुरुजीले गाडी कुदाएको देखेर डर लागिरहेछ। गुरुजी आफ्नो तालमा देखो देखै मेरो माइजूहरू पनि बसेर दादाहरू पनि बसेर हेरे हेरे। गुरुजी डर लाग्दैन?
जो डर गया मर गया।
जो डर गया मर गया। उहाँले भन्दै हुनुहुन्छ जो डर गया हो मर गया। यो चाहिँ टिएमजे एरियाको पाँच पोखरी बजारको उतापट्टिको भिर हो।
जो आगे बढ़ गया।
यहाँ चाहिँ नचाउँदै लाँदै हुनुहुन्छ। ओहो हो, सोह्रको टुप्पोबाटै कुदाएर लगे जस्तो लाग्यो त अहिले भर्खरै।
हो नि टुप्पै हो यो।
गुरुजी दिँदैछन्। आमामामा, भिरको टुप्पा
ढुङ्गा निकालेर गएर
छैन अब। हेलो हेलो साथीहरू, तपाईँहरूलाई म आज स्वर्गको टुक्रा देखाउँदै लाँदैछु। अझै पनि तपाईँहरूलाई यसो यति भिडियो हेरेपछि त सब्सक्राइब गर्नु मन लाग्यो होला कि लागेन हौ? लाग्यो भने लाग्यो भन्नुहोस् है। म चढेर आएको गाडी आउँदैछ, हेर्नुहोस् त पछाडि ब्याकग्राउन्डमा आहा ठाउँहरू। जस्तै यस्तो भिडियोहरू त कति छन् छन् हौ देखाउनु पर्ने।
ओ पत्रकारज्यू, लो लो जाउँ जाउँ जाउँ, रात पर्छ।
जाउँ जाउँ, रात परिसक्यो, के को पर्छ, लडिहालेछु झन्डै लडेँ।
ल त तल्लो चाहिँ पुरानो हो।
पुरानो
भनेको
साथीहरू, यस्तो बाटो हिँड्नु त बाटोसँग माया लाउनुपर्छ, मितेरी गाँस्नुपर्छ, अनि मात्रै सम्भव छ।
मन भिडियो गर्नु, भिडियो गर त।
माइजू आउँदै हुनुहुन्छ यहाँ, माइजू माथि जाने बाटो हेर्दै हुनुहुन्छ भने दादा पनि हेर्दै हुनुहुन्छ।
ओइ भिडियो गर न।
यो यस्तै गाउँ चाहिँ हेर्नुलाई है, यस्तो ठाउँ चाहिँ रमाइलो छ नि।
आमाले पनि
यहाँ दाजु र माइजू यहाँ ठाउँ हेर्दै हुनुहुन्छ। अब यता जाने हो हामी, यता शङ्खसभा माथितिर जाने बाटो हो भने यता तलतिर चाहिँ तेह्रथुम जिल्लाको मोरहाङतिर झर्ने ठाउँहरू छ। यो यता हो, यो चाहिँ ठ्याक्कै मेनसेम गाउँपालिका पर्दो रहेछ। ल यो चाहिँ मङ्गलबारे बजार है साथीहरू।
भिडियो गर्दैछ हाम्रो धनी भाइ।
हाई सबैलाई है, म दाजुको पनि गर्दैछु यहाँ।
यो चाहिँ हाम्रो फुपूको माइलो छोरो धनी भाइ।
फाइनली मङ्गलबारे बजारतिर है साथीहरू, अझै जानै छ। भिडियो चाहिँ नछोडी हेर्नु होला सबैजनाले। हामी तपाईँहरूलाई देखाउन गइरहेछौँ कि आफ्नो ठाउँहरू, स्वर्ग जस्तो ठाउँहरू। यस्तो ठाउँ पनि हेर्नु छोड्नु भने त अब के भन्नु। यहाँबाट चाहिँ दुईवटा हिमाल देख्थ्यो, कुहिरो लागेको छ दुईतिर, अहिले देख्न सकिँदैन। यता तेह्रथुम जिल्ला हो, यता शङ्खसभा जिल्ला। अहिले हामी चाहिँ साँधमा छौँ यहाँ। मेरा माइजू आ रहा है इधर। माइजू कैसे लग रहा है जगह?
ठीक लग रहा है।
ठीक लग रहा है, अच्छा है ना? ये मंगलाबारे बाजार है, आपका माइता का नजीक का बाजार है ना ये? इधर मोरंग जाता है, मोरंग बाजार। ओ बड़े भैया उधर देख रहा है।
कस्तो दामी हो।
हो नि, हावा लागिरहेछ। यता हेर्नु त माइजू, चिसो हावा लागिरहेछ नि।
अँ त।
त्यही त, त्यतिखेर चाहिँ यो फागुन पछाडि आएपछि नि त।
ल गुफा बजार पनि प्रवेश गरियो। गुफा कस्तो छ एकछिन हेरौँ है त। ऊ माथि चाहिँ मेनसेम हो, मेनसेम धाम। त्यसपछि भीमसेन देउताले ढुङ्गा खनेको ठाउँ पनि छ।
लास्ट त यहाँ पुग्छ होइन? लास्ट यहाँ छ।
छ यहाँ साथीहरू। अनि यहाँ भीमसिंहले मन्दिर बनाउँछु भनेर लगेको ढुङ्गा छ। तपाईँहरूलाई ढुङ्गा र त्यो मन्दिर बनाउनु लगेको ढुङ्गा अनि छेलो हानेको ढुङ्गा देखाउनेछु। ल यही हो है मन्दिर बनाउँछु भनेर लगेको ढुङ्गा चाहिँ यहाँनिर देख्नुहुन्छ तपाईँहरूले। है ढुङ्गा ल त्यो पनि एक तौरा फेर अरे। अनि भाले नबाख्दै मन्दिर बनाउँछ भनेर लगाएको ढुङ्गा अरे, यस्तो भएछन्। अनि यहाँ पर चाहिँ एउटा भीमसिंहले छेलो हानेको ढुङ्गा भन्थ्यो, त्यो पनि ऊ त्यहाँनिर छ। ल यही हो है छेलो हानेको ढुङ्गा। धरारा आयो, धरारा प्लेन पनि आयो। होइन तपाईँलाई हामी धरारा र एयरप्लेन भएको ठाउँमा लानु भनेको र गुरुजी
हो त।
कहाँ ल्याउनु भयो हामीले त ताप्लेजुङ सागु भनेको।
हामी यता काठमाडौँको धरहरा होइन, यो ताप्लेजुङको धरहरा हो।
त्यही त सेम्बु पनि छ।
ताप्लेजुङको यो तपाईँको मिल्कीदेखि तलतिर यो पार्क बनाएको छ, धरहरा पनि छ, स्वयम्भू, एरोप्लेन, यो सबै छ भाइ।
काठमाडौँदेखि तल्लो र छ। ल जेब्राहरू पनि रहेछ। अरे ए झ्याउ पोखरी, झ्याउ पोखरी तल पोखरी छ हौ। ल ल हामीले बस छोड्यौँ, बसले अब यहाँ तलतिर जाने हो। यहाँ माइजूहरू उत्रिनु भयो, भाइलाई पनि भेटेँ दाजु, अब यहाँ तलतिर जाने। सो फाइनली साथीहरू हामी चाहिँ बसबाट उत्रेर तल घर पुग्यौँ। घरमा पुगेर चाहिँ अहिले होइन झोला सोला बिसाएर खाजा खाएर अहिले बाहिर निस्क्यौँ होइन। अब यहाँनिर आएपछि अरू कामहरू गर्नु बाँकी छ, कामको भिडियोहरू पनि आउनेछ, पर्खिनु होला। लाजिम भ्लगलाई साथ सपोर्ट गर्नु होला। यहाँ दाइ आइवरी खाजा खाइवरीहरू दाँते ओखर कोट्याउँदैछन्। कुन छ ओखर रे? दाँते ओखर।